आदरणीय दर्शकवृन्द, नमस्कार। म दिलभूषण पाठक। कार्यक्रम टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा यहाँलाई स्वागत छ। नयाँ कार्यक्रमको सुरुमै म केही व्यक्तिगत कुरा गर्न चाहन्छु। यो नयाँ कार्यक्रम टफ टक एक्सप्लेनर किन सुरु गरियो अनि करिब 1.5 दशकदेखि चल्दै आएको र तपाईँहरूले अत्याधिक माया र विश्वास गर्दै आएको टेलिभिजन कार्यक्रम टफ टक अब कहिलेबाट आउँछ, यसबारे आम दर्शकको जिज्ञासा समाधान गर्नु मैले आफ्नो कर्तव्य सम्झेको छु। कलेजमा पत्रकारिता पढ्न काठमाडौँ छिरेको एउटा 19 वर्षीय किशोरले यसै क्षेत्रमा सक्रियतापूर्वक काम गरेको 32 वर्ष बितेको पत्तै भएन। यस क्रममा मैले स्थापनाकै दिनदेखि कान्तिपुर राष्ट्रिय दैनिकमा रिपोर्टरको रूपमा काम सुरु गरेको थिएँ। प्रिन्ट मिडियाको 10 वर्षीय कार्यकालमा मैले कर्णालीका दुर्गम हिमाली जिल्लामा समेत पुगेर जोखिमपूर्ण रिपोर्टिङ गरेँ। देश सशस्त्र द्वन्द्वको चपेटामा फस्दै गर्दा रुकुम, रोल्पा जस्ता माओवादी प्रभावित जिल्लामा पुगेर रिपोर्टिङ गरेँ।
त्यति बेला के आवश्यक पर्छ? जस्तो अहिलेको सेनाको साइज घटाउने कुरा पनि के हुन्छ, यो 1 लाख सेना छ, त्यो 1 लाख सेनालाई अहिले।
2 वर्ष नेपालगञ्जलाई मुकाम बनाएर कर्णाली लगायत त्यस बेलाको मध्य तथा सुदूरपश्चिमका विकट गाउँहरूमा पुगेँ। त्यसपछि कान्तिपुर टेलिभिजन स्थापना हुने भएपछि कान्तिपुर दैनिकमा राजीनामा गरेर टेलिभिजनको संस्थापक समाचार संयोजक भएर 3 वर्ष काम गरेँ। यहाँहरूलाई थाहै छ, यो टिभीको पहिलो समाचार मैले नै वाचन गरेको थिएँ। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म दिलभूषण पाठक। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। शान्ति स्थापना गर्न नसके जुनसुकै बेला एमाले सरकारबाट अलग्गिने। दुर्गम जिल्ला अछामकी एक महिलाद्वारा गर्भपतनका लागि अपनाएको परम्परागत विधिले ज्यानै लियो। कान्तिपुरमा करिब 13 वर्षको सहयात्रापछि 2005मा म स्वतन्त्र भएँ र आफ्नै संस्था इन्टरफेस नेपाल स्थापना गरेर काम गर्न थालेँ र टफ टक यही संस्थाको उत्पादन हो जो विभिन्न टेलिभिजनले प्रसारण गर्दै आएका छन्। मुलुक द्वन्द्वको चपेटाबाट शान्ति प्रक्रियामा प्रवेश गर्दै गर्दा संविधान लेखन प्रक्रियामा जनताका सरोकार र मुद्दालाई अझ घनीभूत गर्न सकियोस् र एउटा गहन र सार्थक बहसको थलो बनाउन सकियोस् भन्ने उद्देश्यले सुरु गरेको थिएँ कार्यक्रम टफ टक।
रिजल्ट यस्तो 101 अद्भुत मान्छे हो।
नेपाली काङ्ग्रेसले लिँदा हुन्छ। बिल्कुल।
यस्तो अद्भुत क्षमता म सबै
मैले सयौँ देखेको छु।
अद्भुत क्षमता पनि, क्षमता मात्र पनि छैन।
सार्थक छलफलको नयाँ संस्कार।
Tough Talk with Dilbhushan Pathak.
तर पछि करिब 10 वर्षपछि सन् 2015मा कान्तिपुर टेलिभिजनको प्रधान सम्पादकका रूपमा संस्थाको सम्पादकीय नेतृत्व सम्हाल्ने प्रस्ताव आएपछि म फेरि कान्तिपुर टेलिभिजनमा आबद्ध भएँ र सन् 2018सम्म 3 वर्ष काम गरेँ। विक्रमसम्म 2072को महाभूकम्पका बेला टेलिभिजनको बिल्डिङ क्षतिग्रस्त भएपछि खुल्ला आकाशमुनि समाचार कक्ष र कार्यक्रम टफटक चलाएका बखत तपाईँहरूले देखाएको स्नेह, विश्वास र स्याबासी मैले अहिलेसम्म मुटुभरि सङ्घालेर राखेको छु। कोभिडको महामारीका बेला घरैबाट चलाएको टफ टक तपाईँसँगको श्रृङ्खलाले संसारभरका नेपालीलाई जोड्दा यहाँहरूले देखाएको अगाध मायाले मलाई सधैँ प्रेरित गरिरह्यो। पछि फेरि सन् 2021मा कान्तिपुर व्यवस्थापनले मलाई प्रधान सम्पादकका रूपमा पुनः आएर संस्था सम्हाल्न प्रस्ताव गर्यो। यो बेला कान्तिपुरको सम्पादकीय क्षमतामा निकै ह्रास आएको अवस्था थियो। सम्पूर्ण रूपमा सम्पादकीय स्वतन्त्रता र काम गर्ने उपयुक्त वातावरणको ग्यारेन्टीपछि मैले यो प्रस्ताव पनि अस्वीकार गर्न सकिनँ। तर सन् 2023सम्म आइपुग्दा परिस्थिति मैले सोचे जस्तो भएन र कान्तिपुर टेलिभिजनबाट अलग्गिने अवस्थामा पुगेँ। अहिले म स्वतन्त्र छु।
पत्रकारिताको लामो अवधिमा मैले व्यावसायिक मर्यादा र अनुशासनलाई पूर्ण रूपमा पालना गरेँ भन्ने लाग्छ। सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्ति वा संस्थामाथि प्रश्न उठाउने र उनीहरूलाई जवाबदेही बनाउने दायित्व निर्वाह गर्न बाहेक कसैसँग व्यक्तिगत दुश्मनी साधिएन। पत्रकारितालाई भजाएर अनुचित लाभ लिने काम कतै गरिएन। आफ्नो स्वाभिमान र पेसागत मर्यादामा आँच आउने गरी कसैसँग सम्झौता गरिएन। पछुतो मान्नुपर्ने गरी कुनै काम गरिएन भन्ने लाग्छ। मेरा लागि पत्रकारिता जागिर मात्र थिएन, यो मेरो प्यासन थियो र अझै छ। मेरा बारेमा म आफूले भन्नुभन्दा पनि मेरा आम दर्शक महानुभावले मूल्याङ्कन गर्नुभएकै हुनुपर्छ र यहाँहरूले मेरा प्रत्येक काम नजिकबाट देखेको हुनुपर्छ। अहिले म पत्रकारिता जीवनको पहिलो इनिङ पुरा गरेर दोस्रो इनिङको सङ्घारमा छु। पत्रकारिताको पहिलो इनिङमा मलाई खास गरी टेलिभिजनले नै दर्शकमाझ गहिरो गरी चिनायो भन्ने लाग्छ। न्युज 24बाट साप्ताहिक कार्यक्रमका रूपमा सुरु भएको टफ टकले कान्तिपुर टेलिभिजनमा रहँदा पनि त्यसरी नै निरन्तरता पायो र अरू धेरै दर्शक श्रोतामाझ पुग्यो र थप लोकप्रियता कमायो भन्ने मलाई लाग्छ। यस कार्यक्रमको कपिराइट मसँग छ। यसले चाँडै नै निरन्तरता पाउने म मेरा आदरणीय दर्शक माझ जानकारी गराउन चाहन्छु। पत्रकारिताको दोस्रो इनिङमा मुलुकका जिम्मेवार राजनीतिज्ञ र गैर राजनीतिक क्षेत्रका व्यक्तिहरूसँगको गहन संवाद कार्यक्रमका रूपमा टफ टक जारी रहनेछ। यो सँगै आम नागरिकका सरोकारका विषयमा टफ टक एक्सप्लेनर नियमित रूपमा पस्कनेछ। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको पत्रकारितामाथि गम्भीर बहस सुरु भएको छ। पत्रकारितामाथि नागरिक समुदायबाट विभिन्न प्रश्न उठेका छन्। पत्रकारितामाथि नयाँ चुनौती थपिएका छन्। हाम्रो पत्रकारिता प्रश्नहरूको घेराबाट मुक्त छैन। पत्रकारिता क्षेत्रमा देखिएको चुनौती र अवसरको दोसाँधबाट हामी पत्रकारले मैदान छाडेर भाग्न मिल्दैन। पत्रकारिता मार्फत देश र जनताको सेवा गर्न सकिन्छ भनेर नै हामीले यो क्षेत्र रोजेको हौँ। दशकौंसम्म जीवनको ऊर्जाशील समय हामीले यही क्षेत्रमा बिताइसकेका छौँ। त्यसैले अब नयाँ ढङ्गबाट पत्रकारितालाई अगाडि बढाउन आवश्यक भइसकेको छ। सामाजिक सञ्जालको बढ्दो प्रभाव र इन्टरनेटको विस्तारसँगै देशैभरिका घटना तत्कालै आम नागरिकसम्म पुग्न थालेका छन्। औपचारिक सञ्चार माध्यममाथि अडियन्सको निर्भरता मात्र होइन, विश्वास पनि घट्दो छ। सूचनाको आधिकारिकता, विश्वसनीयता र सन्तुलन कमजोर बनेको छ। फेक न्युजको बाढी छ। समाचार संस्था र पत्रकार समेतलाई निष्पक्ष नभएर पक्ष विपक्षमा लाग्ने गरेका गुनासाहरू प्रशस्त सुनिन थालेका छन्। मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले समाज यति आक्रान्त छ कि कुन समाचार सत्य हो र कुन फेक हो छुट्याउनै हम्मे पर्ने स्थिति छ। यस्तो बेलामा विश्वसनीय, सन्तुलित र तथ्यपूर्वक सूचना सामग्रीहरू पस्कने व्यावसायिक पत्रकारिताको आवश्यकता र महत्त्व अझै बढेर गएको छ। पत्रकारिता क्षेत्रबाट आम दर्शक र पाठकले गरिरहेको अहिलेको खास अपेक्षा भनेको घटना वा सूचनाको सामान्य विवरण मात्र होइन, घटनाको गहिराईमा पुगेर गरिएको सूचनाको विश्लेषण वा इनडेप्थ एक्सप्लेनर स्टोरीको हो। अडियन्समा सूचनाको जुन भोक छ त्यसलाई मेटाउन रियल इनसाइड स्टोरी पस्कने उद्देश्य हो यो टफ टक एक्सप्लेनर। र यही आवश्यकता पुरा गर्न आजदेखि मैले हरेक महत्त्वपूर्ण घटनामा टेकेर त्यसको व्याख्या र विश्लेषण गर्नका लागि टफ टक एक्सप्लेनर सुरु गरेको हुँ। अब हामी नियमित रूपमा हरेक हप्ता मुलुकको भ्रष्टाचार, बेथिति विरुद्ध जिम्मेवार निकायलाई खबरदारी गर्नेछौँ र जनसरोकारका विषयहरूमा टफ टक एक्सप्लेनर लिएर तपाईँहरू समक्ष आउनेछौँ।